हरिओम। हामी सुख पाउन चाहन्छौँ, तर सुख कहाँ छ हामीलाई थाहा छैन। कता छ सुख थाहा छैन, तर हामी खोजिराखेका छौँ भने यहाँ चाहिँ कठिनाई हुन्छ। कहाँ छ सुख थाहा नपाइकन सुख खोज्यौँ भने बडो गाह्रो हुन्छ। मैले सुनेको थिएँ एउटा कुनै सुफी फकीर हुनुहुन्थ्यो, उहाँको नाम थियो राबिया। वृद्ध हुनुहुन्थ्यो, सबै मानिसलाई थाहा थियो उहाँ ध्यानस्थ व्यक्ति, सन्त हुनुहुन्छ। अधिकांश समय आफ्नो घरमा बस्नुहुन्छ, कम समय मात्रै काम गर्न बाहिर निस्किनुहुन्छ। तर एक दिन उहाँ बाहिर निस्किनु भएको थियो, सडकमा आएर केही खोजिरहनु भएको छ। अरू मान्छेले पनि हेरे, धुलो घाँस झारहरू छ, त्यहाँ केही खोजिरहनु भएको छ बाटोको छेउमा। अनि सोधे केही मानिसहरूले आएर, आमा साँझ पर्न लागिसक्यो, घाम अस्ताउने बेला हुन लागिसक्यो, तपाईँ अघिदेखि खोजिरहनु भएको छ, के खोजेको हो तपाईँले? गाउँलेहरूले आएर सोधे। अनि सन्त राबियाले भन्नुभयो, एउटा सियो थियो मसँग, त्यो सियो हराए, अनि त्यो सियो खोजिराखेको छु बाबु। अनि उनीहरूले भने, ठिक छ आमा, हामी पनि खोज्नलाई मद्दत गर्छौँ। सबैजना मिलेर खोज्न थाले, तर सियो भेट्टाएनन्। नभेटाएपछि सोधे सन्त राबियालाई, तपाईँ यो त बताउनुहोस् कि कहाँनिर हराएको थियो, तपाईँलाई याद छ? ठ्याक्कै यहाँनिर चाहिँ खसेको थियो सियो भन्नुभयो भने हामी सबैजना त्यहीँ खोज्छौँ र पत्ता लगाउँछौँ, कहाँनिर खसाउनु भएको सियो चाहिँ? अनि सन्त राबियाले भन्नुभयो, बाबु सियो त कोठाभित्र खसाएको, आफ्नै घरको कोठामा सियो खसाए। अनि उनीहरूले भने, आमै के भयो, तपाईँको बुद्धि त बिग्रिएन, के भने आयो? कोठाभित्र सियो खसायो भने कोठामा खोज्नु पर्यो नि, बाहिर आएर खोजेर हुन्छ र? सन्त राबियाले भन्नुभयो, बाबु ठिक हो, तिमीहरूले पनि त खुसी हराएका छौ नि, कहाँ हराएका छौ खुसी तिमीलाई थाहा छ? नहराएको ठाउँमा, नखसेको ठाउँमा जहाँ खुसी छैन त्यहाँ खोजेर भेटिन्छ र? तिमीहरू पनि त सधैँ खुसी खोजेका खोजै छौ, सुख खोज्या खोजै छौ, पाएका छैनौ। मैले सियो नपाएको जस्तै तिमीहरूले खुसी पाएनौ, किनभने मैले जसरी सियो नखसेको ठाउँमा खोजेर सियो पाइन, त्यसै गरी तिमीहरूले पनि नभएको ठाउँमा खुसी खोज्यौ, त्यसकारण पाएनौ। कहाँ छ खुसी पत्ता लगाऊ। उहाँको ज्ञान दिने तरिका फरक थियो। बडो सुन्दर ढङ्गले सन्त राबियाले सम्झाउनुभयो। हाम्रो पनि अवस्था त्यस्तै छ। हामी साधनमा खुसी खोजिरहेका छौँ। सबैभन्दा महत्त्वपूर्ण खेत हो नि। खेत छ भने खन्ने मानिसहरू पाइन्छन्, जोत्ने औजारहरू पाइन्छ। औजार ठुलो कुरा होइन, सबभन्दा महत्त्वपूर्ण खेत। खेत छैन अनि औजारहरू मात्रै बटुल्नु भएको छ भने काम लाग्छ र? लाग्दैन नि। सबभन्दा पहिला त खेत चाहियो। हामीले खेतलाई छोड्द्यौँ, हामी औजारतिर लाग्यौँ। मेरो सुख भनेको मेरो श्रीमान, मेरो श्रीमती, मेरो घर, मेरो परिवार, मेरो सम्पत्ति, मेरो सम्मान प्रतिष्ठा, मेरो सुख भनेको यही हो भनेर यो सुख कमाउन लाग्या लागै लाग्या लागै छौँ। तर हामीले गहिरोसँग हेऱ्यौँ भने यी सबै कुरा साधन हुन्, यी औजारहरू हुन्, यी कुटो कोदालो जस्तै हुन् जसले खेत खन्छ। तर यी औजारहरूले खेत खन्नको लागि खेत त चाहियो नि। म भित्र रहेको ऊर्जा सबैभन्दा महत्त्वपूर्ण, मसँग भएको खुसी हुने क्षमता चाहिँ सबभन्दा महत्त्वपूर्ण। मसँग खुसी हुने क्षमता छ भने अरू सबैले खुसी निकाल्दिन सक्छन्, तर उनीहरूको खुसी मलाई दिने होइन, म भित्र रहेको खुसीलाई प्रकट गराइदिने काम यी औजारहरूले गर्छन्। मानिस शारीरिक सम्बन्धबाट खुसी भएको, आनन्दित भएको अनुभव गर्छ, तर अरू व्यक्तिसँग सम्बन्ध बनाएर त्यो आनन्द आउने होइन नि। त्यो आनन्द आउने क्षमता म भित्र छ कि छैन? यदि म भित्र त्यो क्षमता छ भने अरूको कारणले त्यो आनन्द बाहिर प्रकट भयो, तर म भित्रै क्षमता छैन भने जस्तो सुकै मानिसले प्रयास गरोस् उपाय छैन। जसरी एउटा इनारमा पानी छ, डोरी लगाएर बाल्टिनको प्रयोग गर्यौं, पानी निकाल्यौं। अब पानी छ भने नै बाल्टिनले निकाल्छ, पानी छैन भने कहाँबाट निकाल्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा कुवामा पानी हुनु हो। पानी नै छैन भने जतिसुकै बाल्टिनहरू फेर्नुहोस् न, यो चाहिँ फलामको बाल्टिन, यसले काम लागेन, म अब तामाको पित्तलको बाल्टिन हाल्छु, म सुनको बाल्टिनले निकाल्छु। जुनसुकै धातु प्रयोग गर्नुहोस्, तर पानी भएन निस्किन्छ, नभए कहाँबाट निस्किन्छ? पानी हुनु सबभन्दा महत्त्वपूर्ण। त्यसै गरी हामीभित्र खुसी हुने क्षमता हुनुपर्छ, अनि मात्रै अरू सबै मेरा परिवारले, इष्टमित्रले, मेरो मान, मेरो प्रतिष्ठाले, इज्जतले खुसी निकाल्छ। हामी जब कमजोर हुन्छौँ, शारीरिक रूपमा दुर्बल हुन्छौँ, त्यो बेलामा न सम्मानले खुसी निकाल्छ, न इज्जतले खुसी निकाल्छ, न श्रीमानले खुसी निकाल्न सक्छ, न श्रीमतीले निकाल्न सक्छ, किनभने भए पो निकालोस्। खाली कुवा, सुकेको कुवाबाट कसैले पानी निकाल्न सक्छ र? हामीले गल्ती गरेका छौँ। आजसम्म हामीले के गर्यौँ भने यिनै बाल्टीहरू जम्मा गर्ने काम गर्यौँ। यो सेतो बाल्टिन, यो हरियो, यो निलो, यो रङको, यो धातुको, हेर मसँग कति धेरै बाल्टिन छन्, अब म कति सुखी हुन्छु, कति पानी निकाल्न सक्छु। घमण्ड गरेर बसेका छौँ, अहंकार गरेर बसेका छौँ। कुनै दिन पानी सुक्नेवाला छ? यो स्रोत कहिल्यै नसुकोस्, त्यसको लागि उद्यम गरौँ। यतातिर हाम्रो दृष्टि छ, यता दृष्टि छैन। आज हाम्रो शरीरको शक्ति पनि प्राकृतिक रूपमा यौवन हुँदाखेरि जुन ऊर्जा शक्ति आएको छ त्यसलाई खुब खुब खर्च गरेर सुखको अनुभव गरेका छौँ। यो बढोस् यसको लागि अभ्यास गरेका छौँ, पटक्कै छैनौँ। नाश गर्ने काम चाहिँ गरेका छौँ, दुरुपयोग गरेका छौँ। आफ्नो शक्ति निकाल्दा निकाल्दै सिद्ध्याइसक्यौँ। यो खुसी हुनको लागि हामीले यस्तो यस्तो प्रयोगहरू गर्यौं कि अहिले विभिन्न प्रकारको कुलतको समस्या छ, ड्रग्सको समस्या छ, मानिसले लागु पदार्थ खाएर आनन्दित भइरहेका छन्। किनभने नि लागु पदार्थले आनन्द दिने होइन, लागु पदार्थले हामीभित्र भएको शक्तिलाई अत्यधिक मात्रामा निकालिदियो बाहिर। हामीसँग भएको शक्ति बढी मात्रामा खर्च गराइदियो लागु पदार्थले, अनि आनन्दित भयो। भोलि जति लागु पदार्थ खाए पनि आनन्द आउँदैन, किन भए भए पो आओस्, भित्र पानी सुकिसक्यो, खुसी हुने आनन्दित हुने शक्ति भित्र सिद्धिसक्यो, के काम लाग्छ र? हामीले गलत बाटो रोज्यौं, खुसी हुन त खोज्यौं तर गलत तरिका रोज्यौं। कहाँ छ खुसी यो पत्ता लगाऊ। खुसी आफूभित्र छ, मेरो शक्तिमा छ, जीवन ऊर्जामा खुसी छ, जीवन्ततामा खुसी छ, ध्यानमा मात्रै खुसी छ, अन्यत्र खुसी छँदै छैन। यसलाई बढाउँ। ध्यानको स्रोत त म भित्र हो नि, ध्यान त बाहिरको पदार्थमा वस्तुहरूमा ध्यान लगाउने हो नि, तर ध्यान लगाउनको लागि ध्यान मसँग भए पो लगाउनु, ध्यानै सिद्धिसक्यो, होसै छैन, होस भए पो लगाउनु। जति उमेर बढ्दै गयो शक्ति क्षीण हुँदै गयो, होस हरायो। किन होस हरायो भने हाम्रो दिनचर्या गलत भयो, कुकर्म गर्यौं, कुलतमा फस्यौं, हामीले आफ्नो शक्तिको दुरुपयोग गर्यौं। त्यो दुरुपयोगले गर्दाखेरि आज हाम्रो स्मरण शक्ति क्षीण भइसक्यो। आफूभित्र जुन सजगता, होसमा रहने, ध्यानस्थ हुने जुन ध्यान हो त्यसलाई बढाउनेतिर लाग्यौं, स्रोत सफा गर्यौं, गरेनौं। यसले हाम्रो ध्यानलाई क्षीण बनाइसकेको छ। अब कहाँ लाग्छ, केमा ध्यान लाग्छ? कुनै कुरामा ध्यान लाग्दैन र हामी दुखी भएको अनुभव गर्छौं। हामीले खेत बढाएनौं, खेत किन्नेतिर लागेनौं। हेर्नुहोस् त, खेत न महत्त्वपूर्ण कुरा हो, खेत हुनु मूल्यवान हो, औजार कम मूल्यवानहरू हुन्। औजार त पाइन्छ, सापट पनि पाइन्छ। ध्यान, होस, यसलाई बढाउनु अध्यात्म हो, धर्म भनेको यही हो। यो शक्तिको दुरुपयोग गर्नु पाप हो। कुनै पनि प्रकारका कुलतमा लागेर या लागु पदार्थ होस्, एक प्रकारले हेर्ने हो भने सबै लागु पदार्थ हुन्। कसैलाई रक्सी, चुरोट इत्यादिको नशा छ, कसैलाई सम्पत्तिको नशामा छ, कसैलाई मान सम्मान प्रतिष्ठा इज्जतको नशा छ, कुनै व्यक्ति काम वासनाको नशामा छ। विभिन्न प्रकारका नशाहरू छन्।
जसले हाम्रो शक्तिलाई क्षीण बनाइराखेको छ। यी विभिन्न प्रकारका नशाहरू, विभिन्न प्रकारका जातका बाल्टिनहरू हुन् जसले पानी कुवाबाट निकालेको निकाले निकालेको निकाले चाहिँ छ, तर स्रोत बढाउन लागेन। जम्मा भएको पानी सबै सकियो, प्रकृतिले जति जम्मा गरिदिएको थियो सिधै दियो। अब स्रोत टालिसक्यो, स्रोतलाई सफा गर्नेतिर लागेन, पानी बढाउनेतिर लागेन। पानी बढाउनेतिर लाग्नु, मैले जुन प्रकारको शक्तिलाई प्रयोग गरेर आज खुसी भएको छु, आनन्दित भएको छु, यो शक्तिको स्रोत चाहिँ के हो, कहाँबाट आउँछ शक्ति, यतातिर हामीले खोजेनौँ। अब खोज्नुपर्छ। यही हो ध्यान। आफूभित्रको शक्तिलाई बढाउनु, आफूभित्रको होस, आफूभित्रको ध्यानलाई बढाउनु ध्यानको अभ्यास गर्नु हो। र ध्यानको अभ्यास गरेर आफूभित्रको ध्यानलाई बढाउन सक्यौँ भने हामी अब जुन विषयमा ध्यान लगाउन चाह्यौँ त्यही विषयमा हाम्रो ध्यान लाग्छ। अब जुन काम गर्यो त्यहाँ ध्यान लाग्छ। अब हामीले असफलताको मुख हेर्नु पर्दैन। ध्यान लगाएर काम गर्यो भने सफल हुन्छ। अहिले चाहिँ हामीसँग ध्यान लगाउनलाई ध्यानै छैन, ध्यान छरिएको छ। हाम्रा विचारहरू पनि अनियन्त्रित भएर सबतिर फिजिएका छन्। यसलाई एउटा धारमा लिएर आउँ, आफूभित्रको होसलाई, ध्यानलाई बढाउँ। यसले जीवनलाई शान्त, सुखी र समृद्ध बनाउँछ। प्रत्येक व्यक्तिको खोज सुख हो भने सुख आफूभित्रको क्षमतालाई बढाउनुमा छ। क्षमता बढाउँ, अरू साधन बढाउने होइन। सुखी हुनु छ भने आफूभित्रको सुख पाउने, सुख भोग्ने क्षमतालाई बढाउँ। सुख भोग्ने क्षमता बढायो भने भोग्य सामान त जति पनि पाइन्छ। मैले यदि भोकलाई बढाएँ भने खानेकुराको कमी हुँदैन, जति भने नि पाइन्छ। तर भोक छैन भने जति सुकै खानेकुरा जम्मा गर्नुहोस्, केही अर्थ छैन। हामीले यही काम गरेका छौँ, भोकलाई चाहिँ बिगार्यौँ, भोक बढाएनौँ, खानेकुरा जम्मा गर्न थाल्यौँ। आहा, यो पनि खानेकुरा ले, यो पनि ले, सब सम्पत्ति जम्मा गरेका छौँ, तर सम्पत्ति भोग्ने क्षमतालाई चाहिँ छोडिदियौँ। हामीले आफ्नो भोग्ने क्षमतालाई नाश गर्यौँ। आफूभित्रको क्षमतालाई वृद्धि गर्नु धर्म हो, आफ्नो क्षमतालाई नाश गर्नु पाप हो। र ध्यानले आफूभित्रको क्षमतालाई बढाउँछ। हामीभित्र भएको सबै कुरा भोग्न सक्ने सामर्थ्य, कुनै पनि कर्म गर्न सक्ने सामर्थ्यलाई वृद्धि गर्छ। ध्यानले समर्थवान बनाउँछ, तेजस्वी बनाउँछ, ओजस्वी बनाउँछ। त्यसैले हामी सबैलाई पनि ध्यानस्थ हुने अवसर मिलोस्। आफूभित्रको सम्पदा, हामीभित्रको सम्भावना, शक्ति र हामीभित्रको क्षमतालाई वृद्धि गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।